मुला को हो? विदेशी धर्म प्रचार गर्दैछ त, यसलाई देशबाट निकाला गर्नुपर्छ। डाँडामा ठुलो स्वरमा कराउने को हो त्यो? मुक्तिदाता भन्दै प्रचार गर्दैछ कसको? प्रचार नगर भनी त्यसलाई धम्की नदिएको होइन। जति सतावट आए पनि किन यो रोकिँदैन? म परमेश्वरको असल छोरा हुँ, उहाँलाई प्रचार गर्नु मेरो काम। संसारमा छैन मेरो अस्तित्व, येशूमा जोडिएको छ मेरो नाम। मलाई मर्न डर लाग्दैन, मृत्यु अन्त्य होइन, बाँच्नु मेरो निम्ति ख्रिस्ट अनि मर्नु हो जीवन। दिक्क नमान, सिक्न नरोक, बिक्ने होइनौ हामी विदेशी डलरमा, आत्मा किन्न मन जित्न। पैसाले सकिँदैन, हुँदैन करमा, लोभ छैन, यो झुटो होइन। वचन खाँचो छ तिम्रो सहरमा, धर्म प्रचार नगर अरे पापको प्रचार गर्नु त। हामी डराउँदैनौ, हाम्रो वचनहरू सत्य छन्। रोक्न नखोज्दा हुन्छ प्रयास तिम्रो व्यर्थ छ। सुनि हेर हाम्रो सन्देश जीवनको अर्थ छ। छाडा तिम्रा गालीहरू टाढा राख मबाट, बोलीबाटै थाहा हुन्छ क्षमता र औकात। एउटा गाला चर्काउँदा अर्को गाला तयार छ, एकजनालाई मार यहाँ 100 जना जन्मिनेछ। शिक्षा आस्था प्रविधि विकास, विदेशी हुँदैन गर विचार, धर्म हाम्रो सेवा गर्नु। अनाथ विधुवाको गर्व लाग्छ, मरेकाहरू फेरि येशूमा जिउन सक्छ, तिर्खाएकाहरूले सितैमा पिउन सक्छ, बिर्सिएकाहरूले बाटो फेरि देख्न सक्छ, अप्रियहरूले सत्य प्रेमलाई चिन्न सक्छ। सत्य वचन रोकिँदैन, विरोध तिम्रो व्यर्थ छ। वचन आफै आवाज हो, हामी बोल्नु पर्दैन, बनावटी कुरा दुई दिनमा हराइजान्छ। सत्य सुसमाचार त शताब्दीदेखि जिउँदो छ। सत्य हो यो, तथ्य हो यो सन्देश हाम्रो पवित्र वचन, प्रचार गर्छु मारे मर्छु, स्वीकार छ मलाई आदरको मरण। पापको दाग र श्रापको पासोले आत्माहरू संसारको शक्तिको बन्धनमा छ। जीवन्त सन्देश अनि सत्यको आवाजले बाँधिएकाहरूलाई पार्नेछ स्वतन्त्र। हाम्रो सन्देशहरू अर्थपूर्ण, निसन्देह विश्वास गर, मानिसमा भर नपर, बरु येशूलाई ग्रहण गर। सत्यताको प्रचार गर्न हाम्रो कुनै स्वार्थ छैन, मुक्तिको सन्देश बोल्न शरम लाग्दैन। तब सत्य के हो तिमीहरूले सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।